ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
पूर्वी तराईका जिल्लाहरूमा बिग्रदो सुरक्षा व्यवस्थालाई सुधार गर्न सरकारद्वारा परिचालित विशेष सुरक्षा बलले सक्रियताका साथ कार्य गर्न थालेको छ। उक्त सुरक्षा बल परिचालन भएको एक हप्ता बित्न नपाउँदै अवैध हतियार सहित दर्जनौलाई पक्राउ गरेको छ। यस अवधिमा सुरक्षा बलले पर्सा जिल्लाबाट मात्र 35 जना भन्दा बढीलाई अवैध हतियार विस्फोटक पदार्थ सहित पक्राउ गरेको छ। त्यसैगरी गए राति नै सशस्त्र प्रहरी बलको टोलीले महोत्तरी जिल्लाको रामनगर गाविस 1बाट 5 जनालाई एक थान पेस्तोल, 2 थान घरेलु बन्दुक र 100 ग्राम विस्फोटक पदार्थ सहित पक्राउ गरेको छ। सरकारले काठमाडौँ उपत्यका र तराईका 8 जिल्लामा 5 दिन अगाडि सशस्त्र प्रहरी बलको नेतृत्वमा विशेष सुरक्षा बल परिचालन गरेको थियो। Kishore Kumar Paudel, ANA.com.np।